सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। यहाँहरूको माझमा आज हामी विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। यहाँहरू सबैलाई अन्यल लाग्न सक्छ, राशिफल त हेरिन्छ तर राशिफल मिलेको हुँदैन। तर राशिफल कसरी मिल्छ, राशिफल मिल्ने तरिका के हो, हामीले कसरी राशिफल हेर्नुपर्छ, आज विविध उदाहरणसहित तपाईँको माझमा 100% राशिफल मिल्ने तरिकासहित उपस्थित भएका छौँ। र मैले तपाईँलाई बताउनु पर्ने कुरा के हो भन्दा, वृष राशिको व्यक्तित्व तपाईँ जति पनि हुनुहुन्छ, तपाईहरूको मङ्सिर महिनामा कुन कुन गतेहरू राम्रो रहेका छन्, कुन कुन गतेहरू नराम्रो रहेका छन्, त्यो विषयमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। हामीलाई मान सम्मान पद प्रतिष्ठा चाहिन्छ, हाम्रो जिम्मेवारी प्रतिष्ठा के हुन्छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। आर्थिक अवस्था, धनको अवस्था के हुन्छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसै गरी हाम्रो चाहिँ भोलिको अवस्था के हुन्छ, नाता कुटुम्बसँगको अवस्था के हुन्छ, दाजुभाइसँगको, दिदीबहिनीसँगको, साथीभाइसँगको आदि कुरामा पनि हामी चर्चा गर्छौँ। त्यसै गरी हामीलाई सुख चाहिन्छ, घर परिवार चाहिन्छ, आफन्त चाहिन्छ, त्यो कस्तो खालको अवस्था छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। हाम्रो पढाइ, हाम्रो सन्तान, त्यसै गरी हाम्रो प्रेम, हाम्रो वैवाहिक जीवन, त्यो विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। हाम्रो स्वास्थ्य र हाम्रो मुद्दा मामिला, हाम्रो चाहिँ शत्रुहरू, त्यो अवस्थामा चर्चा गर्छौँ। हाम्रो व्यवसाय, हाम्रो पेसा, हाम्रो दाम्पत्य जीवन, हाम्रो कला मनोरञ्जनको कुराको अवस्था, व्यवसायको कुरा, खोज अनुसन्धानको कुरा, चोटपटक दुर्घटनाको कुराहरू, भाग्यको कुराहरू, पिताको कुराहरू, गुरुको कुराहरू पनि चर्चा गर्छौँ। त्यति मात्र नभएर हाम्रो कर्म के हुन्छ त, राज्य पक्षको सरकारी जागिरी, मान सम्मान, पद प्रतिष्ठा, देश विदेश स्वदेश जहाँ र जुन अवस्थामा हुन्छौँ नि, हामीले जे कर्म गर्छौँ नि त्यो कर्मको अवस्था कस्तो रहन्छ त्यो पनि चर्चा हुन्छ। त्यसै गरी हाम्रो आम्दानी, हामी त मेहनत गर्छौँ, हामीले कर्म गर्छौँ र हामीले गरिरहेको कर्म, हामीले गरिरहेको मेहनत र परिश्रमको फलको अवस्था पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसै गरी यहाँहरूको देश विदेशको अवस्था, यात्राको अवस्था, स्वदेशबाट विदेश जाने र विदेशमै हुने वृष राशिको व्यक्तित्वहरूको अवस्था कस्तो छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। समग्र कुन राशिसँगको सम्बन्ध राम्रो, शुभ अङ्क, त्यसै गरी शुभ बार, पार्टनरको कुराहरू, विविध तपाईँको पेसा व्यवसायको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। एउटा कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ टिकटक घन्टौँसम्म हेर्नुहुन्छ र धेरै समय तपाईँले चाहिँ फेसबुकहरूमा बिताउनुहुन्छ, तर आफ्नै मङ्सिर महिनाको वृष राशिको मासिक राशिफल हेर्न र सुन्नलाई पनि तपाईँलाई फुर्सद छैन। र अर्को कुरा तपाईँहरूलाई म भन्छु, धेरै गफ भयो भन्नुहुन्छ, एक महिनाको भिडियो 2 मिनटमा त भनेर सिद्धिँदैन नि। एक महिनाको भिडियो हो, कमनी 15-20 मिनट भनेको त त्यो सामान्य हो। एक महिनाको कुरा 10 मिनटमा त आउँदैन नि त, टाइम त लाग्छ। त्यसैले महिनाभरिको कुराहरू भन्दालाई 15-20 मिनट त टाइम लाग्छ। त्यसैले 15-20 मिनट भनेको हामी सुन्दै गयौँ भने यो चाहिँ हाम्रो लागि त्यति घाटा र नोक्सानी हुने चाहिँ हुँदैन, हामीलाई फाइदै हुन्छ। केही न केही दुईवटा चारवटा कुरा भए पनि नयाँ ज्ञान सिकिन्छ र ज्योतिष हेर्नै जानिन्छ। हामी त उदाहरणसहित यो कुण्डलीसहित वृष राशिको कुन कुन ग्रहले के के फलहरू दिन्छ, तपाईँलाई चाहिँ ज्योतिष सिक्नेहरूको लागि त झनै राम्रो। ज्योतिषले कसरी हेर्छन्, कसरी भन्छन् त, चिना विश्लेषण कसरी गर्छन्, यो विविध जानकारीहरू यसरी पाउन सकिन्छ। र हाम्रो च्यानलमा तपाईँ नयाँ आउनुहुन्छ, हामीलाई हौसला दिनुपर्छ, तपाईँहरूले साथ दिनुपर्छ। त्यसैले सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला, किनभने तपाईँहरूको सब्सक्राइब, तपाईँको हामीलाई कमेन्ट, तपाईँहरूको लाइक, तपाईँहरूको माया ममताले नै हामी भिडियो लिएर आउँछौँ। अब भिडियो नै चलेन भने त के ल्याउनु, होइन? त्यसैले हामीले यति मेहनत र दुःख गर्छौँ, त्यो अनुसार हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो, यो वाट्सएप नम्बर हो 9847844095, त्यसै गरी 9809560557। यो नम्बरमा हामीलाई सिधा तपाईँले म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डलीहरू हेराउन सक्नुहुन्छ।
अब भने म ढिला नगरिकन तपाईको माझमा वृष राशिको बारेमा चर्चा गर्छु। अब सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने यो कुण्डली हो। यो कुण्डलीमा के छ भन्दाखेरि 2082 साल मङ्सिर महिनाको मासिक राशिफल वृष राशिको बारेमा चर्चा भइरहेको छ। वृष राशि तपाईको राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह हो। तपाईहरू सबै वृष राशिको व्यक्तित्वले बुझ्नुपर्ने कुरा है। राशिको स्वामी ग्रह भनेको के हो? शुक्र ग्रह। अब यो शुक्र ग्रह छैटौँ भावमा आएर रोग स्थानमा गएर बसेको छ। वृष राशिको शुक्र ग्रह रोग स्थानमा आएर बस्यो भने के हुन्छ? स्वास्थ्यमा बाधा दिन्छ। तर शुक्र ग्रह स्वगृह अवस्थामा छ। सातको अङ्क भनेको आफ्नो घर हो। अब शुक्र ग्रह आफ्नो घरमा सुगिरी अवस्थामा गएर बसेको हुनाले त्यति धेरै जटिलता त दिन्न, तर शुक्र भनेको प्रेमको रोग लगाउँछ। त्यसैले वृष राशि हुने व्यक्तिहरूलाई मङ्सिर महिनामा प्रेममा बढी आकर्षित हुने, शारीरिक सम्बन्धतिर बढी आकर्षणहरू बढाउन सक्ने त्यस्तो हुन सक्छ। पिसाब सम्बन्धी, प्रजनन सम्बन्धी समस्याहरू आउन सक्ने हुन्छ, त्यो कुरामा ख्याल गर्नु पर्यो। पेटसँग सम्बन्धित समस्या, पेटको समस्याहरू आउन सक्छ, त्यो कुरामा ख्याल गर्नु पर्यो। त्यसैले म भन्न चाहन्छु जति पनि वृष राशिको व्यक्तित्व आउनुहुन्छ तपाईँको स्वास्थ्यमा ख्याल गर्नुहोस्, चिसोबाट जोगिनुहोस्, प्रजनन सम्बन्धी समस्याहरूबाट जोगिनुहोस्, विविध कुराहरूमा सतर्क र सावधानी भएर अगाडि बढ्नुहोस् भन्ने मेरो सल्लाह सुझाव तपाईँलाई रहेको छ। अब त्यसपछि हामी अर्को कुरा तपाईँलाई के जोड्न खोजिरहेका छौँ भन्दाखेरि वृष राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोस्। आफूलाई थाहा हुँदैन म रिसाएको छु, म झोकिएको छु भन्ने मलाई थाहा हुँदैन, अरूले थाहा पाउँछ। त्यसैले रिसलाई कन्ट्रोल गर्नुहोस्। बोली र आफ्नो व्यवहारमा नम्रता, ती कुराहरूलाई लागू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। र वृष राशिको व्यक्तित्व यदि तपाईँ मङ्सिर महिनामा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने विपरीत लिङ्गीहरूको ध्यान आकर्षण गर्ने प्रयास गर्नुहोस्, उहाँहरूलाई खुसी बनाउने प्रयास गर्नुहोस्। तपाईँ पुरुष हुनुहुन्छ, महिला नारी जातिहरूलाई खुसी बनाउने प्रयास गर्नुहोस्। तपाईँ नारी जाति हुनुहुन्छ, पुरुषहरूलाई खुसी बनाउने प्रयास गर्नुहोस्। शुक्र भनेको के हो त? काम वासना हो, प्रेम हो, मनोरञ्जन हो। त्यसैगरी यो पृथ्वी, यो संसारमा जति पनि चिजहरू छन् ती भौतिक चिजहरूको सुख शैल प्राप्त गर्ने भनेको शुक्र ग्रह हो। भनिन्छ यदि मान्छे अरबपति छ तर शुक्र ग्रह बिग्रिएको छ भने त्यो मान्छेले त्यो अरबको सम्पत्तिको सुख शैलको अनुभूति गर्न सक्दैन। लाखौँ करोडौँको गाडी हुन्छ तर शुक्र बिग्रिएको छ भने त्यही गाडी चढ्ने फुर्सद हुँदैन त्यो करोडपति मान्छेलाई, त्यस्तो हुन्छ। त्यसैले यो कुराहरू ख्याल गर्नुपर्छ। र हामीले के बताउँ भने वृष राशि हुने व्यक्तिहरू तपाईँ आफ्नो पेसा व्यवसायमा सफलता लिन चाहनुहुन्छ भने मानिसले लाउने खाने खालको बिजनेसहरू, विलासिताको व्यवसायहरू गर्नुहोस्, वृष राशि राम्रो रहेको छ। ब्याङ्किङ सेक्टरहरूमा जागिरी नोकरी गर्ने प्रयास गर्नुहोस्, राम्रो हुनेछ। आइटीसँग सम्बन्धित क्षेत्रहरूमा अगाडि बढ्नुहोस्, राम्रो। स्वास्थ्य प्राविधिक क्षेत्रको अध्ययन गर्नुहोस्, राम्रो हुनेछ। खोज अनुसन्धान, ज्योतिष, तन्त्र मन्त्र साधनाको क्षेत्रमा अगाडि बढ्नुहोस्, पेसा व्यवसाय अगाडि बढाउनुहोस्, त्यो पनि राम्रो हुनेछ। यस्ता विविध कुराहरू तपाईँको राम्रो हुँदै जानेछ। कुरा अहिले प्रसङ्ग आउँछ, एकैछिनमा फलित गर्दै गर्दा आउँछ। अब यो धनस्थानको मालिक बुध ग्रह छैटौँ भावमा गएर बस्यो, मङ्सिर महिनामा तपाईँको खर्च छ। यो धनस्थानको ग्रह बुध छैटौँ स्थानमा गएर बस्यो भने आफूसँग भएको सञ्चित रकम अरूको लागि खर्च, मामा घरको लागि खर्च, हैन, सत्तरहरूको लागि खर्च, स्वास्थ्यको लागि खर्च। त्यसैले के भन्छु भन्दा मङ्सिर महिनामा वृष राशिको खर्च वृद्धि छ। खर्चलाई कन्ट्रोल गर्नु पर्यो, त्यसरी अगाडि बढ्नु पर्यो। त्यो कुराहरूमा विशेष ख्याल गर्ने भन्ने हाम्रो सल्लाह तपाईँलाई रहेको छ। र त्यसै गरी तेस्रो भावको बृहस्पति ग्रह उच्च अवस्थामा रहेको छ। बृहस्पतिले के गर्छ? तपाईँको चाहिँ कला, अभिव्यक्ति अनि त्यसै गरी चाहिँ आफ्नो पेसा व्यवसाय क्षेत्रमा बृहस्पतिले धन अर्थोपार्जन आम्दानी दिनेछ, पराक्रम बढ्नेछ, दाजुभाइ दिदीबहिनी सबैको साथ र समर्थनहरू जुटाउने प्रयास गर्नेछ। यसले केही यहाँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त हुन्छ कि भन्ने हाम्रो ज्योतिषी मान्यता, ज्योतिषी विश्लेषण तपाईँको माझमा रहेको छ। त्यसरी हामीले वृष राशिको बारेमा बुझ्नुपर्ने अवस्था यहाँ देखिएको छ। र अर्को कुरा हामीले जोड्नुपर्ने र हामीले बताउनु पर्ने कुरा के छ भन्दाखेरि जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, यो बृहस्पति ग्रहले 1 2 3 4 र 5 सप्तम भावमा लिएको छ।
तपाई अविवाहित हुनुहुन्छ, मङ्सिर महिनामा विवाहको कुराहरू आउन सक्ने भयो, प्रेमको कुराहरू आउने भए। त्यसैले प्रेमतिर तपाईको आकर्षण बढाउने भयो, विवाहतिर तपाईको आकर्षण बढाउने भयो। विवाहित हुनुहुन्छ, वैवाहिक जीवनसँग सम्बन्धित कुराहरू राम्रो हुने भयो र प्रेममा चल्नु भएको छ, प्रेममा यसले सकारात्मक ऊर्जाहरू दिने भयो, त्यो राम्रो हुने भयो। र त्यसैगरी र आम्दानी यो बृहस्पति ग्रहले आय आर्जन पनि दिन्छ, एकादशम भावको मालिक पनि हो। तपाईले परिश्रम गर्ने, मेहनत गर्ने, मेहनत अनुसारको आम्दानी र परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण यहाँ रहेको छ। सकारात्मक ऊर्जाहरू यो देखिन्छ। त्यसैले आम्दानीको लागि चिन्ता लिनु परेन, धनको लागि खर्च पनि हुने भयो र परिश्रम अनुसारको आम्दानी पनि हुन सक्ने अवस्था वृष राशिको देखिन्छ। विक्रम सम्वत 2082 साल मङ्सिर महिना त्यस्तो खालको अवस्था रहेको छ। चतुर्थ भावमा केतु ग्रह छ, पारिवारिक कलह हुन्छ, घर परिवारमा कुराहरू नमिल्न सक्छ। त्यसैले अब आमाको स्वास्थ्यहरूमा अलिकति ख्याल गरेर अगाडि बढ्नु पर्यो, त्यो कुराहरू राम्रो छ। र विदेशको यात्राहरू बनाइदिन सक्छ, त्यो छ। र सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुहोला। वृष राशि चोटपटकको सम्भावना हुन्छ, नसोचेकै ठाउँमा तपाईँको गाडी दुर्घटना हुने, ठोकिने, केही न केही समस्याहरू आउने मङ्सिर महिनामा त्यो देखिन्छ, त्यो ख्याल गर्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरूको लागि पढाइमा मेहनत गरौँ, किनभने पढाइ स्थानको ग्रह बुध छैटौँ स्थानमा छ र त्यसैले पढाइमा अलि मध्यम रहन्छ, पढेको कुराहरू बिर्सिने, पढाइमा बाधा अर्चनहरू हुने र यी कुराहरूमा विशेष समस्याहरू हुन सक्ने अवस्था वृष राशिको लागि देखिन्छ। त्यसैले मैले के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँको चाहिँ विवाहित हुनुहुन्छ, सन्तान जन्माउन चाहनुहुन्छ, मङ्सिर महिनामा अलिकति बाधा अर्चनहरू दिन्छ र व्यवसायहरूबाट अगाडि बढ्न चाहनुहुन्छ, अलिकति केही न केही तपाईँलाई समस्या दिन्छ। त्यसैले बुद्धि अपनाउनु पर्यो र बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने वृष राशि राम्रो हुन्छ। अब सप्तम भावमा मङ्गल सूर्य ग्रह सप्तम भावमा गएर बसेको छ। सप्तम भावको मङ्गल र सूर्य ग्रह सप्तम भावमा गएर बस्नुले तपाईँलाई के गर्छ, केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्छ कि भन्ने मान्यता छ। किनभने मङ्गल आफ्नो घरमा छ, तर यो माङ्गलिक दोष बनाइरहेको छ। सूर्य सप्तम भावमै गएर बसेको छ। यो अग्निजन्य व्यवसाय, होटलजन्य व्यवसाय, त्यसै गरी जग्गा जमिनको कारोबार, कृषिसँग सम्बन्धितको पेसा व्यवसायबाट अवश्य वृष राशि राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता छ। तपाईँको आफ्नो श्रीमतीको माध्यमबाट व्यवसायमा राम्रो, आफ्नो श्रीमानको माध्यमबाट व्यवसायमा राम्रो, पार्टनरमा केही कामहरू सकारात्मक हुन सक्ने अवस्था देखिन्छ। मङ्गल ग्रह सोगिरी भएको कारणले गर्दा केही न केही शुभ छ। अब यो मङ्गल ग्रह 12औं भावको मालिक पनि हो, त्यसैले घरभन्दा बाहिर अन्तर्राष्ट्रिय खालका व्यवसायहरू गर्नुहुन्छ, तपाईँको राम्रो रहेको छ र त्यो पनि राम्रो छ। र व्यवसाय मात्र नभएर विदेश जानेहरूको लागि चाहिँ राम्रो देखिएको छ। तपाईँको बुढाबुढी नै विदेश, प्रेमी प्रेमिका नै विदेश जानेहरूको लागि वृष राशिको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। अब यो शनि ग्रह एकादशम भावमा गएर बसेको छ। शनि ग्रह एकादशम भावमा गएर बस्यो भने के हुन्छ, आम्दानी राम्रो हुने भयो। शनि एकादशम भावमा गएर बस्यो भने आम्दानी राम्रो हुने भयो। भाग्यमानी तरिकाले तपाईँले चाहिँ नसोचेको ठाउँबाट आम्दानी आय आर्जन लिन सक्नुहुन्छ। गुरुजन, मान्यजन, पिता, अग्रज व्यक्तिको सल्लाह सुझाव, उहाँहरूको सहयोगबाट पनि आय आर्जन रहने भयो, त्यो राम्रो भयो। भाग्यस्थानको ग्रह शनि एकादशम भावमा छ, फलाम राम्रो हुने भयो। सवारी साधन जोड्नेहरू वृष राशिको लागि मजाले किन्न सक्नुहुन्छ र राम्रो हुन्छ। त्यसैले यसले चाहिँ फलाम चाहिँ शुभ नै मानिन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने भयो। र अर्को शनि भनेको विदेशको कारक हो। विदेश वैदेशिक रोजगारमा जाने वृष राशिहरूको लागि पनि सुखद र राम्रो मानिन्छ। कर्मस्थानमा राहु ग्रह छ। राहु ग्रह कर्मस्थानमा भयो भने तपाईँको पितासँगको सम्बन्ध बिग्रिन्छ, राज्यसँगको सम्बन्ध बिग्रिन्छ, एउटै काममा चित्त बुझ्दैन, ऊ पनि गरौँ त्यो पनि गरौँ, सबै कामहरू गर्न मन लाग्छ, हरेक कामहरूमा ढिला सुस्ती र बाधाहरू मङ्सिर महिनामा बनाउँछ भन्ने कुरा हामीले ज्योतिषीय विश्लेषण गर्न सक्छौँ। त्यस्तो खालको अवस्था यहाँ चाहिँ देखिएको छ। अब हामीले यहाँ अर्को जोड्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँहरू वृष राशि हुने जति पनि व्यक्तित्व हुनुहुन्छ समग्रमा अब राम्रो बनाउनलाई के गर्ने त भन्ने कुरा हो। राम्रो बनाउनको लागि तपाईँ वृष राशिको व्यक्तित्वहरू धनु राशिसँग पार्टनरमा काम नगर्नुहोस्, धनु राशिसँग विवाह नगर्नुहोस्, धनु राशिसँग प्रेम नगर्नुहोस्। यो कुराहरूमा तपाईँ जोगिनु पर्ने अवस्था छ।
को भन्दा वृष राशिको व्यक्तित्व जोगिनु पर्ने अवस्था देखिएको छ। त्यसैगरी वृष राशि हुने व्यक्तिहरूको लागि शुक्रबारको दिन धेरै राम्रो छ। सेतो क्रिम रङहरू अति राम्रो र शुभ मानिन्छ। 6 अङ्क राम्रो रहेको छ। र त्यसैगरी वृष राशि हुने जति पनि व्यक्तित्व हुनुहुन्छ तपाईहरुको लागि विशेष गरेर शुभ अङ्क भनेको 6 अङ्क राम्रो मानिन्छ, शुभ मानिन्छ, तपाईलाई राम्रो छ। त्यसैगरी हिरा रत्न धारण गर्न सक्नुहुन्छ, त्यो तपाईको लागि शुभ र राम्रो मानिन्छ। सकारात्मक खालको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने यहाँ यस्तो खालको कुराहरू जान्न सकिन्छ। अब यहाँनिर मैले तपाईलाई जोड्न खोजेको कुराहरू के छ भन्दा वृष राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ हिरा रत्न धारण गर्न सकियो, त्यसरी अगाडि बढ्नु पर्यो। कुनै पनि कामहरू गर्दा सोच विचार गरेर गर्ने र गरिरहेको कामलाई निरन्तरता दिने, त्यो कुराहरू विशेष ख्याल गर्नु पर्यो। यति कुराहरू तपाईँले ख्याल गर्नुभयो भने मङ्सिर महिना राम्रो छ। मङ्सिर महिनामा वृष राशिको लागि कुन कुन दिनहरू राम्रो रहेका छन् भन्ने कुरा हो। मङ्सिर महिनामा कुन कुन दिनहरू राम्रा छन् वृष राशिको लागि म बताउने प्रयास गर्छु, तपाईँहरू ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। 4 गतिको दिनमा राम्रो छ, 5 गतिको दिनमा राम्रो छ, 6 गतिको दिनमा राम्रो छ र त्यसैगरी 7 गतिको दिनमा नराम्रो छ, 8 गतिको दिनमा नराम्रो छ, 10 गतिको दिनमा राम्रो छ, 11 गतिको दिन राम्रो, 12 राम्रो, 13 राम्रो, 14 राम्रो, 15 राम्रो, 16, 15सम्म राम्रो, 16 नराम्रो, 17 नराम्रो, त्यसपछि फेरि 18 राम्रो देखिन्छ, 19 राम्रो छ र त्यसैगरी 20 पनि राम्रो भयो, 21 राम्रो भइहाल्यो र 22 राम्रो भइगयो, 23 राम्रो भइगयो, 24 राम्रो भइगयो, 25 पनि राम्रो हुने भयो र त्यसैगरी यहाँको लागि 26 पनि राम्रो हुने भयो, 27 गते पनि राम्रै हुने भयो, 28 गते राम्रो हुने भयो, 29 गते तपाईँको मध्यम खालको रहने भयो। त्यसैले यी दिनहरू राम्रो र नराम्रो मङ्सिर महिनामा हामीले वृष राशिको बारेमा चर्चा गर्यौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउनको लागि यो वाट्सएप नम्बरमा म्यासेज अथवा डाइरेक्ट फोन गर्नुहोस्, तपाईँले आफ्नो ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको जीवन र यहाँहरूको जिन्दगी सुखमय बितोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।